बाराको स्थापना केन्द्रमा कुटपिटबाट एक युवकको मृत्यु भएको घटनामा संलग्न 7 जना पक्राउ। संसदमा 2 वर्षदेखि अड्कियो संवैधानिक परिषद विधेयक। प्रधानमन्त्रीलाई अप्ठ्यारो। अखिल नेताबाट कुटिएका प्रहरीमाथि नै छानबिन। निजी अस्पतालमा मधेस सरकारको अनुगमन जारी। सुदूरपश्चिमको योजना आयोग सदस्यमा सुनार र कुँवर नियुक्त। ट्रम्प मोदी भेटवार्ताका 6 उपलब्धि। प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन बनाउँदा 18,000 मेगावाट विद्युत निर्यात गर्न सक्छौं। ऊर्जा मन्त्री। दिनभर खोजी गर्दा पनि भेटिएनन् त्रिशुलीमा बेपत्ता युवक। कैलालीमा 4.5 किलो चरेसहित 2 जना पक्राउ। होटलमा यौन व्यवसाय चलाएको आरोपमा 2 जना पक्राउ। स्थानीयले गुनासो गरेपछि कवाड सङ्कलनमा रोक लगायौं महानगर प्रहरी। बाढी प्रभावित आयोजना पुनर्निर्माणमा ढिलाइ भयो। भौतिक मन्त्री। सशस्त्र प्रहरीमा डीआईजी बढुवा प्रक्रिया अघि बढ्यो। डिपेन्डेन्ट भिसामा युके लैजाने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। महम पसलमा ग्यास विस्फोट घटना, अर्का एक घाइतेको पनि मृत्यु। ठमेलमा प्रहरी कुट्ने अखिल नेता जोशीलाई 7 दिन हिरासतमा राख्न अनुमति। वित्त आयोगको मूल्याङ्कन। डडेलधुराको अमरगढी नगरपालिका देशकै उत्कृष्ट स्थानीय तह। काठमाडौँ महानगरको कार्यसम्पादन जिल्लाभरकै कमजोर। माओवादी सांसद पाण्डेको प्रस्ताव, निजामती सेवाको नाम फेरौं। बाराको कलैयामा रहेको नवजन्म पुनर्स्थापना केन्द्रमा कुटपिटबाट एक युवकको मृत्यु भएको घटनामा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुधार केन्द्रमा बस्नेहरूबीच विवाद चर्केपछि धीरेन्द्र महतोको निर्ममतापूर्वक कुटपिट गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको थियो। संवैधानिक परिषद विधेयक 2 वर्षदेखि संसदमा अड्किएको छ। यो विधेयक 12 फागुन 2079 दर्ता भएको हो, तर प्रतिनिधि सभाले टुङ्गो लगाउन सकेको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले पनि यसलाई अगाडि बढाएको छैन, जबकि राज्य व्यवस्था समितिले सर्वसम्मतिमा पास गरेर सभामा पठाएको छ। विधेयक 17 जेठ 2081 देखि थन्किएको छ। ठमेलमा ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको घटनामा प्रहरीमाथि नै छानबिन सुरु भएको छ। अनिरासो बिउका नेताबाट कुटिएको सीसीटीभी फुटेज सार्वजनिक भएपछि चौतर्फी दबाव बढेको छ। कमलराज जोशी सहितका व्यक्तिहरू पक्राउ परेका छन्। माथिल्लो तहबाटको निर्देशन अनुसार छानबिन भइरहेको छ, जसले प्रहरी नेतृत्वलाई दबावमा पारेको छ। मधेस सरकारले जनकपुरधामका 5 निजी अस्पतालको अनुगमन गरेको छ। अनुगमनमा 2 अस्पतालले दर्ता नवीकरण नगरेको र 2 अस्पतालमा आवश्यक कागजात नपुगेको पाइएको छ। जनकपुर सिटी अस्पताल र धनुषा अस्पताल दर्ता भए पनि नवीकरण फेल भएको छ। अनुगमनको उद्देश्य बिना दर्ता अस्पतालहरूको गतिविधि नियन्त्रण गर्नु हो। नेपाल र भारतबीच 18,000 मेगावाट विद्युत निर्यातको सम्भावना। काठमाडौँ माइनस ऊर्जा मन्त्री दीपक खड्काले नेपाल र भारतबीच प्रस्तावित क्रस बोर्डर प्रसारण लाइन निर्माण गर्दा 17 देखि 18,000 मेगावाट विद्युत निर्यात गर्न सकिने बताएका छन्। 27 वर्षीय रोहित राणा, जो भारतीय सेनामा कार्यरत छन्, त्रिशुली नदीमा बेपत्ता भएका छन्। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5 मा भएको मोटरसाइकल दुर्घटनापछि उनी नदीमा उछिटिएका थिए। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासो बियुका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई ठमेलमा प्रहरी कुटेको आरोपमा 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सांसद हितराज पाण्डेले निजामती सेवाको नाम परिवर्तन गर्नुपर्ने प्रस्ताव राखेपछि संसदमा हंगामा मचिएको छ। पाण्डेले निजामती नाम कसैलाई पनि मन नपरेको र यसलाई सार्वजनिक सेवा वा अन्य उपयुक्त नाम राख्नुपर्ने बताएका छन्। नक्साल स्थित नेपाल बाल संगठनको जग्गा भाडामा दिँदा आर्थिक लाभ लिएको आरोप लागेकाहरूमाथि मुद्दा नचलाउने निर्णय सदर गर्न महान्यायाधिवक्ता समक्ष फाइल पुर्याइएको छ। जिल्ला र उच्च सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि फाइल महान्यायाधिवक्ताको कार्यालयमा पठाइएको हो। बाल संगठनका पूर्व पदाधिकारीहरूले बृहस्पति विद्या सदनसँग मिलेर आर्थिक लाभ लिएको आरोप छ। प्रहरीका पूर्व महानिरीक्षकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रहरी विधेयक सच्याउन माग गरेका छन्। उनीहरूले प्रहरी परिचालन नेपाल सरकारले गर्ने व्यवस्था राख्न, गृह मन्त्रालय र प्रजियले प्रहरी परिचालन गर्ने प्रस्ताव हटाउन, सशस्त्रलाई थप अधिकार दिने प्रस्ताव सच्याउन र विमानस्थलमा सशस्त्र प्रहरी परिचालन गर्ने व्यवस्था हटाउन माग गरेका छन्। भक्तपुरमा क्यानाडा, अजरबैजान र मोरिसस पठाइदिन्छु भन्दै 14 जनालाई ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। गणेश बहादुर थापा र दिनेश प्रसाद अधिकारीले 71,70,000 रुपियाँ ठगी गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सशस्त्र सङ्घर्षकै जगमा समानताको मुद्दा स्थापित भएको बताएका छन्। खोटाङमा आयोजित एक कार्यक्रममा उनले 2052 सालको सशस्त्र सङ्घर्षलाई इतिहासले स्वीकार गरेको र त्यसकै कारण संविधान सभाबाट संविधान जारी भई समानताको मुद्दा स्थापित भएको बताए। उनले वामपन्थी शक्तिबीच एकता हुने र 2084 को निर्वाचनमा माओवादी एक्लै लड्ने तयारीमा रहेको जानकारी दिए। नेपाल विद्युत प्राधिकरणले काठमाडौँका 8 स्थानमा आज बिजुली काटिने जनाएको छ। वितरण प्रणाली भूमिगत गर्ने प्रयोजनका लागि महाराजगञ्ज वितरण केन्द्रका केही ठाउँमा 11 बजेदेखि 3 बजेसम्म र केही ठाउँमा 10 बजेदेखि 5 बजेसम्म बिजुली काटिनेछ। यसबाट वसुन्धरा, गोङ्गबु, सामाखुसी, रानीबारी, त्रिभुवन विश्वविद्यालय, शिक्षण अस्पताल, राष्ट्रपति कार्यालय, प्रहरी तालिम केन्द्र, निर्मल निवास लगायतका स्थान प्रभावित हुनेछन्।